अब हुन त धेरै पहिलेदेखि नै यस्ता विभिन्न आन्दोलनहरू हुँदै गरेका हुन् र 46 सालमा आएर चाहिँ अलिक बढी सशक्त भएको हो। त्योभन्दा पहिले पनि सडक कविता क्रान्तिहरू भइरहेको हो। र 46 सालमा चाहिँ नि हामीले रत्न पार्कमा धेरै ठाउँहरूमा त्यो वरिपरि अहिले शान्ति वाटिका के छ नि गणेशमानज्यूको त्यो शालिग्रहको त्यो ठाउँहरूमा सडक सडकमा त्यही सेरोफेरोभित्र धेरै कवि गोष्ठीहरू दिनका दिन जस्तो नै कवि गोष्ठीहरू गर्थ्यौँ हामीले व्यवस्थाको विरोधमा। र म त्रिचन्द्र क्याम्पसमै प्राध्यापन गर्ने हुनाले मलाई त झनै सजिलो भएको थियो। क्लास लियो, आयो, त्यहाँ बस्यो, कविता सविता पाठ गर्यो। त्यस्तो चाहिँ धर्ना दिने सब आउँथ्यो त्यहाँ, पोलिटिकल पार्टिजका ऊहरू सब आउँथे र अनि त्यसो गरिन्थ्यो। यो एउटा चाहिँ के हो भनेदेखि अब नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानलाई पनि घेर्ने भन्ने कुरा भयो र अनि सबै लेखकहरू मिलेर राजकीय प्रज्ञा प्रतिष्ठानमा कालोपट्टि बाँधेर, पाखुरामा कालोपट्टि बाँधेर त्यहाँ विद्रोह देखाउने भनेर हामी गएका थियौँ। तर त्यहाँका कुलपति माधव घिमिरेले पुरा घेराउ गरेर राख्नुभयो पुलिसले र त्यहाँ हामीलाई पस्न दिइएन। अनि त्रिचन्द्र क्याम्पसको त्यो प्राङ्गणमा त्यहाँ गएर हामी बस्यौँ, धर्ना बस्यौँ। सबैले कालोपट्टि बाँधेका थिए लेखकहरू साराले। र अनि त्यसपछि अनि भाषणहरू सुरु हुन थाल्यो। हुँदाहुँदै पुलिसले आएर सबैलाई लखेटेर, लठीले देखाएर लखेटेर भ्यानमा हालेर लग्यो हामीलाई सबैलाई। महिलाहरू त त्यति थिएनन्, कमै थिए, त्यति बिर्सी पनि सकेँ मैले, अहिले धेरै थिएनन्। को थियो? पारिजातजी हुनुहुन्थ्यो एकजना। पछि उसलाई शारदाजीलाई बोलाएर ल्यायो। शारदाजीले त्यति इच्छा गर्नुभएको थिएन आउनलाई, उहाँ सर्भिस होल्डर मान्छे भनेर गर्नुभएको थिएन। पछि उहाँलाई पनि लेखकहरूले निकै नै कर गरेर ल्याए। र अरू को थियो त? कमल मडुजीले आफ्नो श्रीमती लिएर आउनुभएको थियो। कस्तो छ भने भौतिक रूपमा चाहिँ नि लेखिकाहरूको त्यति उपस्थिति थिएन, कमै थियो उपस्थिति। र त्यसले गर्दाखेरिमा हामीलाई त्यहाँ त्यो मुखमा कालोपट्टि बाँधेर बसेपछि त्यहाँबाट लखेटेर हामीलाई उहाँ यो सिंहदरबारमा एउटा पुलिसको के थियो त्यहाँ प्रभाग, पछि प्रभाग भनेर कहिले के थियो त्यहाँ लगे। त्यहीँबाट त्यहीँ लैजाँदा पनि बाटो घुमाउँदै त्यो पुलिसले कहाँ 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 गएर घुमफिर गरेर अब बाहिरका मान्छेहरूलाई त झनै अप्ठ्यारो, कहाँबाट कहाँ पुग्यो भन्ने पनि थाहा हुन्थ्यो। अब हामी त्यहाँनिर काठमाडौँको भए हुनाले त्यहीँबाट त्यहीँ लैजाँदा त्यत्रो घुमाएर लैजानु पर्ने के थियो, घुमाएर गयो, त्यहाँ राख्यो। अनि त्यसपछि स्पष्टीकरण सोध्न थाल्यो, अनि फोटो खिच्ने, नामहरू एड्रेसहरू सबै बताउनु पर्ने एक एक गरेर अनि त्यसो गर्यो। अनि माथि लग्यो फेरि पुलिसका ठुलो अफिसरहरू बसिरहेको थिए, उनीहरूले अनेक किसिमका प्रश्नहरू गर्ने, हरास गर्नु खोज्ने। अनि तपाईँलाई वाक स्वतन्त्रता किन चाहियो, तपाईँहरूले लेखिराख्नु भएको छ, छापिराख्नु भएको छ, बोलिराख्नु भएको छ, अझै पुगेन वाक स्वतन्त्रता तपाईँहरूलाई भनेर भन्यो। त्यसो भन्यो मलाई। अनि मैले भने तपाईँले देखेको त अलिकति थोरै मात्रै देख्नु भएको छ, हामीले कति बोलेका छौँ कति गरेका छौँ त्यो सबै आएको छ अरे यहाँ। अब एनटिभीमा एउटा कवि गोष्ठी गरेको थियो, मैले कविता पाठ गरेँ, कवितै दिएन, काट्दियो, कविता नै काट्दैछ। अनि त्यहाँबाट अनुहार देखाइरहेको छ, फेरि अनुहार नदेखाइदिनु नि त, अब मेरो सहभागिता नै थिएन भन्ने गर्दै पनि हुन्थ्यो, त्यो पनि होइन। त्यस्तो किसिमले कति ठाउँमा कति किसिमको कामहरू भइरहेको थियो, हरेक फिल्डहरूमा त्यस्तो भइरहेको थियो। त्यसो भने मैले अनि पछि धेरै लामो सोध्यो के के हो के के हो, धेरै समय लियो मसँग चाहिँ नि। अनि त्यसपछि म अनि के भन्यो भने एकदम थ्रेटनिङ दिए जस्तो गरेर तपाईँलाई पछि भेटौँला, फेरि भेटौँला भनेर यसरी थ्रेटनिङ दियो त्यसले। त्यो बेलामा चाहिँ अहिले त एकैचोटि लेक्चररबाट सुरु हुन्थ्यो के अरे, पहिले चाहिँ नि एसिस्टेन्ट लेक्चररबाट सुरु हुन्थ्यो। एसिस्टेन्ट लेक्चररबाट लेक्चरर बन्नुपर्ने, लेक्चररबाट अनि उपप्राध्यापक अनि सहप्राध्यापक हुँदै प्राध्यापक हुनुपर्ने। र त्यो बेलामा सायद मलाई लाग्छ उपप्राध्यापकमै रोकिदियो कि क्या हो तिनीहरूले। महिलाको तर्फबाट पनि मैले सहभागिता गरेँ, प्राध्यापकको तर्फबाट पनि मैले सहभागिता गरेँ र त्यसै गरेर चाहिँ नि के अरे लेखकको पनि जति जति जहाँ जहाँ आन्दोलन हुन्थ्यो त्यो सबैमा म सहभागी हुँदै हुन्थेँ। कि जुन सोचेर देशमा यो परिवर्तन आएपछि पुरा यो देशको जुन अव्यवस्था छ, गरिबी छ, मान्छेलाई यो बिरामी हुँदा एउटा सिटामोल खान नसक्ने स्थिति छ, त्यो जस्ताको तस्तै छ, केही पनि परिवर्तन भएन। जनतालाई त केही पनि परिवर्तनै भएन। उही 17,000 मरे, निष्कासित ऊ भए र तिनीहरूको आमाको आँसु, स्वास्नीको आँसु, बालबच्चाको बिजोग भयो। त्यो बिजोगलाई यिनीहरूले केही पनि सम्बोधन गर्न सक्दै सकेनन्। आज त्यसको त्यो पिर भन्ने एउटा उसले रिप्रेजेन्ट गर्दा यत्रो थर्काइदियो त्यो एउटा गीतले, भनेपछि कति भित्रभित्र उकुस मुकुस रहेछ त जनताभित्र, महकीको कहाँ पुगिसक्यो, खान सक्ने स्थिति छैन, बाहिरबाट त्यत्रो ओहिरिरहेको छ, पैसा नओहिरेको छैन नि, त्यत्रो ओहिरिरहेको छ। नेताहरूमा नैतिकता छैन, भ्रष्ट भए नेताहरू, आफैमै केन्द्रित भए, जनताको लागि जनताको लागि भनेर सधैँ बोलिराख्छन्, तर जनताको लागि उनीहरूले केही गर्न सकेका छैनन्। र यो परिवर्तनले अब हामीले पनि सहभागी भएका हौँ नि। हामीले एउटा साहित्यिक संस्था मैले मेरो बुवाको नाममा खोलेको त्यो चलाउन नसकेर यस्तो स्थिति छ कि किताब अप्रकाशित किताबहरू प्रकाशित गर्न सकिएको छैन, अब कति काम गर्नुपर्ने त्यो गर्न सकेको छैन। अब हामी जस्तो सचेतलाई त यदि उनीहरूले पेलेर राखेका छन् भनेपछि त्यो जनता त उनीहरूको त लागि त किरा फट्याङ्ग्रा भुसुनै सरह नै छ। र त्यस कारण परिवर्तनको बोध पनि त हुनु पर्यो नि, त्यो रियलाइज गर्नु पर्दैन उनीहरूले। उनीहरूले मात्रै गरेर त्यो परिवर्तन भएको होइन। यहाँ त हरेक फिल्डका मान्छेहरू थिए, डक्टरहरू थिए, इन्जिनियरहरू थिए, वकिलहरू सबै थिए नि, हरेक फिल्डकाले गरेर नै परिवर्तन भयो। तर आज सारा सबै उपेक्षित भएका छन्। अब यी सबै आन्दोलनहरू सम्झन्छु र अनि त्यो कति राजाले राति घोषणा गरेको थियो नि, त्यो उसको घोषणा गरेपछि अनि भोलिपल्ट चाहिँ नि टुँडखेलमा ठुलो भेला भएको थियो, भयङ्कर ठुलो भेला भएको थियो, सारा पुगेको थियो। अब म चाहिँ नि यो पेनले, यो ढाडको पेनले म एकदमै उठ्नै नसक्ने, हलचल गर्नै नसक्ने, तैपनि खुसी लागेर पुगेँ त्यहाँ पुगेँ। अनि गणेशमानजी त्यो बेलामा हस्पिटलमा हुनुहुन्थ्यो, हस्पिटलबाट उहाँले ल्याइयो राख्यो, सबै नेताहरू थिए। र अनि त्यहाँ चाहिँ नि सहभागी भएपछि त मलाई त त्यो रोगसोग दुख्या ओर्या पनि हरायो बा, के हो त्यस्तो, त्यो मेन्टल उसँग केही रिलेटेड भयो कि के भयो त, खुसीले पनि रोग पनि जाँदो रहेछ कि के अचम्म लाग्यो त्यो अहिले पनि मलाई सम्झिँदा। त्यस्तो दुखेर बल्ल तल्ल त्यहाँ पुगेको मान्छे त्यहाँको माहौलले त मेरो त रोगै हराएछ ल, अब त्यो आफूले इच्छा कुरा पुग्यो हो कि के भयो, त्यस्तो भयो कि। अनि त्यस्तो भयो। त्यो पनि एउटा सम्झन्छु म।